अब ब्याचलर पनि सक्यो, तिमीहरूको मास्टरको प्लान के छ त?
मैले त केही सोचेकै छैन के गर्नु।
तिमीले के सोचेको छौ त?
मैले त युके जाने सोचेको छु, काउन्सिलिङ पनि लिइसकेँ अनि अहिले क्लास लिइरहेको छु।
ए हो र, मास्टरको लागि चाहिँ युके जाँदा के फाइदा छ त? युके नै जानुपर्छ त मास्टरको लागि?
तिमीहरूलाई थाहा छैन, अरू कन्ट्रीमा 2 इयर्समा मास्टर डिग्री सकिन्छ भने युकेमा चाहिँ जम्मा 1 इयर्समै सकिन्छ नि।
हो, त्यसो भए कस्ट पनि कम लाग्छ होला होइन?
मेरो त एक्जाम पनि बिग्रेको छ, त्यसैमा लो जिपी मिल्दैन होला जस्तो मेरो त विदेश जान चाहिँ।
होइन होला, लो जिपिए पनि एक्सेप्ट गर्छ होला, एकचोटि बुझ्न जाऊँ न, लिएर जान्छौ तिमी?
जाऊँ न त एकचोटि माथि सरसँग बुझ्नलाई।
ए हुन्छ नि त, जाऊँ न त।
रवि सर हुनुहुन्छ?
अँ हुनुहुन्छ, यता भित्र जानु न।
सर, मैले चाहिँ मेरो साथीहरू लिएर आएको छु, उनीहरू पनि युके जाने सोचमा छन् अनि कसैलाई चाहिँ लो जिपी आउँछ भनेर टेन्सन भइरहेको छ, कसैलाई लङ ग्यापको अनि कसैले चाहिँ वेबियरको अप्सनहरू खोजिरहेको छ र मास्टर डिग्रीको लागि युकेमा के कस्तो छ भनेर एकचोटि बुझाइदिनु पर्यो।
ओके, यो सबै कुराको सोलुसन चाहिँ तपाईँले जुन 27 यानि कि असार 13 गते केआइसीकै प्रिमिसेसमा पाउनुहुन्छ। जस्तो तपाईँको साथीलाई मास्टरको अप्सन चाहियो, त्यसको अप्सन पनि दिन सक्छौँ। तपाईँको कोही साथीको जिपिए लो आयो, कतिसम्म भन्ने कुरा हो है, हामीसँग 2.0 सम्मको सिजिपिए आउँदाखेरि पनि त्यसको लागि पनि हामीसँग अप्सन छ। अर्को भनेको वेभरको कुरा गर्नुभयो, यदि कसैको इङ्ग्लिसमा C+ आएको छ भने हामी त्यो स्टुडेन्टलाई पनि वेभरमा अप्लाई गर्न सक्छौँ। अर यदि C+ छ तर म युनिभर्सिटी इन्टरनल टेस्ट दिन्छु, पैसा तिर्न चाहन्न भन्नुहुन्छ भने त्यसको पनि अप्सन छ। सो यो कुरो सबै कुराको बारेमा छलफल गर्न अथवा डिटेलमा बुझ्न चाहिँ यही फ्राइडे बिहान 11 बजेदेखि 4 बजीसम्म केआइसीको प्रिमिसेस यही हाम्रो आफ्नै बिल्डिङमा तपाईँहरू आफै आएर युनिभर्सिटीको प्रतिनिधिसँग भेटेर कुन कलेजमा कुन युनिभर्सिटीमा कति स्कलरसिप पाउनुहुन्छ, त्यसको इन्ट्री रिक्वायरमेन्ट के छ, लामो ग्याप हुनेको लागि पनि अप्सनहरू छन्। त्यो सबै आएर भेटेर मजाले विस्तृत रूपमा बुझेर आफ्नो एप्लिकेसन युकेको लागि अगाडि बढाउन सक्नुहुन्छ। र युकेमा मास्टर भनेको जहिले पनि 1 इयरको हुन्छ, विथ प्लेसमेन्ट गर्नु भने 2 इयर्सको हुन्छ, ब्याचलर कोर्सहरू भनेको तपाईँको 3 इयर्सको हुन्छ। यदि हजुरको जिपीहरू एकदमै कम छ भने चाहिँ हामी तपाईँलाई फाउन्डेसन लिडिङ टु ब्याचलरमा प्याकेज गराउँछौँ, जुनको ड्युरेसन चाहिँ तपाईँलाई 4 इयर्सको आउँछ है। सो यो बारेमा डिटेल रूपमा बुझ्न चाहिँ तपाईँहरू जुन 27 यानि कि असार 13 गते केआइसी प्रिमिसमा बिहानको 11 बजेदेखि 4 बजीसम्म आउनु।
हुन्छ सर, त्यसो भए हामी शुक्रबार आएर डिटेल रूपमा बुझेर जान्छौँ नि।
Thank you sir.
Thank you.
यदि तपाईँहरू पनि उहाँहरू जस्तै कन्फ्युजनमा हुनुहुन्छ भने त्यही कन्फ्युजनलाई क्लियर गर्न केआइसीले लिएर आउँदैछ युके एडुकेसन फेयर 2025। त्यो पनि कहाँ? केआइसीको आफ्नै प्रेमिसेसमा। कहिले? यही फ्राइडे 11 बजेदेखि 4 बजीसम्म। यही फ्राइडे भने फेरि कति गते भने सोध्नु होला, गते चाहिँ जुन 27 असार 13 गते केआइसीमा युके एडुकेसन फेयर। जति पनि तपाईँहरूको कन्फ्युजन छ युकेको बारेमा, युके पढ्ने, युकेको लन्डनमा पढ्ने कि लन्डन बाहिर पढ्ने, लन्डनमै पढ्दाको फाइदा के छ, लन्डन बाहिर पढ्दाको फाइदा के छ, लिभिङ एक्सपेन्सेस कति आउँछ, लन्डनमा जब पाउँछ भने कति पाउनुहुन्छ, यो सबै कुराको बारेमा जानकारी लिन चाहिँ यही शुक्रबार आउनु होला केआइसीमा युकेको एडुकेसन फेयरमा आफ्नो सबै कन्फ्युजनहरू क्लियर गर्न। आउने होइन त केआइसी?
KIC KIC Canada Australia हुन्छ बेलायत नि। KIC।